प्रतिनिधि सभाको संसदको गेट अगाडि इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै एक दुई वर्ष दुई तीन वर्ष नपुग्दै आज मुगुका गणेश नेपालीले मट्टीतेल छर्किएर आज आत्मदाह गर्नु पर्यो। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो, यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो सम्माननीय सभामुख महोदय।
फेसबुकका स्ट्याटस रङ्ग्याउनको लागि मात्रै हो कि हिजो हातमा साङ्ला लगाएर दलितका मुद्दा उठाउने मान्यज्यू आज यहीँ हुनुहुन्छ, उहाँको हात चलेन कि आज स्ट्याटस लेख्न? एउटा गरिब गणेश नेपाली मर्दाखेरि आत्मदाह गर्दाखेरि उहाँले किन देखिएन? के आफ्नो राज्य हुँदा हिजो प्रेम अधिकारी मर्दा राज्य निरीह हुने, आज चाहिँ गणेश नेपाली मर्दा राज्य खुसी हुने हो?
हालका प्रधानमन्त्रीज्यूले आफू मेयर हुँदा प्रेमाचार्यले आत्मदाह गर्दा उहाँले भन्नुभएको थियो, त्यो आत्मदाहका धेरै कारण र संकेतहरू होलान्, तर सबैभन्दा ठूलो कारण राज्य हो। के आज उहाँले नेतृत्व गरेको राज्य अलग्गै भएको हो? आजको नैतिक जिम्मेवारी उहाँले स्वीकार्ने कि नस्वीकार्ने, मेरो प्रत्यक्ष प्रश्न प्रधानमन्त्रीज्यूलाई। जेनजी प्रतिनिधिहरू, घाइतेहरू र शहीद परिवारप्रति प्रधानमन्त्रीज्यू किन यति टाढिनु भएको? कि प्रधानमन्त्रीज्यूलाई लाग्छ शहीद रसिक खतिवडाको आमा रचना खतिवडालाई एक थान सांसदको पद दिएर यसको पूर्ति हुन्छ?
सम्माननीय सभामुख महोदय, म यो संसदलाई सोध्न चाहन्छु र सभामुखज्यूलाई पनि अपिल गर्न चाहन्छु, गणेश नेपालीको मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो र आत्मदाह उहाँले गर्नुभयो। र सम्मानित मार्फत संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो, यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ। सम्माननीय सभामुख महोदय, सरकार कसलाई चाहिन्छ? सरकार अरबपतिलाई चाहिँदैन सम्माननीय सभामुख महोदय, र करोडपतिलाई पनि सरकार चाहिँदैन, उनीहरूलाई त्यति आवश्यक हुँदैन सरकारको। सरकार ती व्यक्तिलाई चाहिन्छ जो गरिब छन्, जो निमुखा छन्, जो अपहेलित छन्, जसलाई सरकारको आवश्यकता छ। तर आज सरकार ठ्याक्क उल्टो देखिन्छ, सरकारका नीति ठ्याक्क उल्टो छन् सम्माननीय सभामुख महोदय। आज सरकारका ऐन नीति नियमहरू हेर्दा सुविधा र व्यवस्था हुने खाने अरबपति र करोडपतिहरूको पक्षमा केन्द्रित देखिन्छन्। म एक एक नियम ऐन मन्त्री परिषदका निर्णय लिएर पढाउन सक्छु सम्माननीय सभामुख महोदय। गरिबका लागि देखिँदैनन्। जसको खल्तीकोमा पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन् सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ सम्माननीय सभामुख महोदय। यो युरोप होइन, यो नेपाल हो। यहाँ सबै अरबपति छैनन्, सबै करोडपति छैनन् सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हामी युरोपका देशभन्दा बढी कर तिर्छौँ, तर सुविधा भन्ने हामीले कस्तो पाउँछौँ? सोमालियाको भन्दा तल्लो स्तरको सुविधा पाउँछौँ। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, आज नागरिकले औसत 40% भन्दा बढी हिस्सा करमा तिर्छन् अहिले पनि गएर। तर के दियौँ त हामीले? राज्यले के दिन्छ हामीलाई? 40% कर दिँदा न त शिक्षा निशुल्क दिन्छ, न त स्वास्थ्य निशुल्क दिन्छ, न त गतिलो बाटो दिन्छ, न त पार्किङ गर्ने कुनै व्यवस्था दिन्छ। तर राज्यले करमाथि कर मात्र लिएपछि अनि यो देश कसरी बन्छ सम्माननीय सभामुख महोदय? तर रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स गर्ने हो भने अहिले 296% राज्यले कर सलुपर गर्छ, तर सुविधा केही पनि छैन। अनि तर यसको बदलामा के पाउँछ?
मृत्यु पाउँछ। सम्माननीय सभामुख महोदय, आत्महत्या पाउँछ, जो गणेश नेपालीको यसमा हिजो भयो। सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर, चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा। सम्माननीय सभामुख महोदय, आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वाह वाह भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ। सम्माननीय सभामुख महोदय, त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो। सम्माननीय सभामुख महोदय, म आज याद दिलाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसदको गेट अगाडि इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै 1-2 वर्ष 2-3 वर्ष नपुग्दै आज मुगुका गणेश नेपालीले मट्टीतेल छर्किएर आज आत्मदाह गर्नु पर्यो। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन। सम्माननीय सभामुख महोदय, कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ। सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो। सम्माननीय सभामुख महोदय, सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन, बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखी जनतालाई सरकारले करमाथि कर थपेर आज बिजोग अवस्था पुर्याएको छ।
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य, भनाइ छोट्यौँ।
सम्माननीय सभामुख महोदय, मैले सकिहालेँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म आज सरकारलाई सोध्न चाहन्छु, ठेलागाडामा व्यापार गरेर जीविकोपार्जन गर्नेहरूको व्यवस्थापन कहाँ छ? पठाओ र ट्याक्सी जस्ता सेयर राइडिङहरू चलाएर दैनिक जीविकोपार्जन गर्नेहरूको पार्किङ कहाँ छ? सम्माननीय सभामुख महोदय, सडकमा बसेर व्यापार गर्नुपर्छ भन्ने मान्यता छैन, तर ती नागरिकका लागि वैकल्पिक व्यवस्था किन गरिएन? उनीहरूलाई व्यवस्थित स्थान किन उपलब्ध गराइएन? जीविकोपार्जन गर्ने वातावरण किन सिर्जना गरिएन? यही प्रश्नको जवाफ यो सरकारलाई, जनतालाई दिनुपर्छ। सम्माननीय सभामुख महोदय, यो सरकारलाई 100 दिनमै सबै काम पुरा गर भन्न खोजेको होइन मैले, तर कम्तीमा जनतालाई मार्ने होइन बचाउने नीति ल्याउनुपर्छ। दुर्भाग्यवश सरकारले जनताले पाउँदै आएको गरिब दुखीले इन्सुरेन्स बिमासम्म कटौती गर्यो 100 दिनमा। सम्माननीय सभामुख महोदय, त्यही भएर सम्माननीय सभामुख महोदय, सरकारलाई सबै 100 दिनमा गर्न आऊ भन्न आएको होइन, तर हिजो स्थानीय सरकारको प्रमुख हुँदा काठमाडौँमा गरिबलाई बाँच्न गाह्रो भयो, आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ। सम्माननीय सभामुख महोदय, त्यो भएर सरकारलाई विनम्रता अनुरोध गर्न चाहन्छु, हिजोको सरकारले जनताको कुरा सुनेन, जनताको कुरा बुझेन भनेर जनताले मत परिवर्तन गरेका हुन्, तर जनताको पनि जनताको कुरा सुने जस्तो गर्नुहुन्छ, देखे जस्तो गर्नुहुन्छ, युट्युबमा भिडियो आउँछ, टेलिभिजनमा इन्टरभ्यू आउँछ, तर कन्टेन्ट बनाइन्छ, लाइक कमाइन्छ, भ्युज कमाइन्छ, तर जनताको जीवन बचाइँदैन। आज कर्णालीमा पनि एउटा हेलिकप्टर नपठाएर मान्छेहरूको मृत्यु भयो, आज पनि एउटा उद्धार नगरेर आज मान्छे एउटा गणेश नेपालीको आज मृत्यु भएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय, आज यदि गणेश नेपाली जीवित हुनुहुन्थ्यो, यदि सरकारले बेलामा उद्धार गरेको भए, गरिबको चमेली बोल दिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
त्यो हृदयविदक घटनाले मलाई मर्माहित बनाएको छ। म सिधै हस्पिटल हुँदै अहिले यहाँ संसद भवन आएको। त्यो एक वर्षको छोरीको आँखामा आँसु, श्रीमती चिच्याट रहेको। हिजो म एउटा क्वेसन गर्न चाहन्छु प्रधानमन्त्री ज्यूको श्रीमतीलाई, व्यथा लाग्दा 2 मिनट ढिलो हुँदा राज्य जलाऊ, सिंहदरबार जलाऊ भन्दा देश जल्यो। आज त्यो एउटा गरिबले आत्मदाह गर्दा हिजै मरेको मान्छेको अहिलेसम्म मृत घोषणा नगरेर एयर एम्बुलेन्सको खोजी गर्ने राज्य कहाँ छ? ती गरिबले बाँच्न पाउने कि नपाउने, यो कुरा म राज्यलाई बारम्बार भन्छु। तपाईँका स्ट्याटसका, फेसबुकका स्ट्याटस रङ्ग्याउनको लागि मात्रै हो कि हिजो हातमा साङ्ला लगाएर दलितका मुद्दा उठाउने मान्यज्यू आज यहीँ हुनुहुन्छ, उहाँको हात चलेन कि आज स्ट्याटस लेख्न? एउटा गरिब गणेश नेपाली मर्दाखेरि, आत्मदाह गर्दाखेरि उहाँले किन देखिएन? के आफ्नो राज्य हुँदा हिजो प्रेम अधिकारी मर्दा राज्य निरीह हुने, आज चाहिँ गणेश नेपाली मर्दा राज्य खुसी हुने हो? यो मेरो क्वेसन छ। म प्रेम नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। गणेश नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको सानो नानी र उहाँ चिच्याटमा भइरहेको श्रीमती आमा बुवाप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हरेक नेपाली बाँच्न पाउने कि नपाउने, गरिबको यो नेपालमा बस्न पाउने कि नपाउने, काठमाडौँ उपत्यकामा मेरो कर्णालीका मान्छे आएर पठाउ चलाएर बाँच्न पाउने कि नपाउने सरकार, यो कुरा तपाईँको कान खुलेको छ कि छैन? सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो भन्न चाहन्छु, गरिबले पनि बाँच्न पाउनुपर्छ। यो के हो?
सरकारले आशा बाँड्ने बाचा गरेको थियो, तर जनतामा निराशामा बाँच्न बाध्य भएको एउटा उदाहरण हो यो। सङ्घर्ष गरेर पठाउ चलाउँदै जीवन धानिरहेको एक युवाले आफ्नै शरीरमा आगो लगाउँदै मृत्युवरणसम्म पुग्नु कुनै व्यक्तिगत असफलता होइन। यो राज्य र सरकारको संवेदनशीलता तथा जिम्मेवारीमाथिको गम्भीर प्रश्न हो। सरकारले सुशासन र समृद्धिको नाममा शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरेको थियो। 100 दिन पुगेपछि 87% प्रगति भएको दाबी पनि गर्यो। तर प्रश्न, यदि प्रगति 87% भएको थियो भने जनताको जीवनमा त्यो प्रगति किन महसुस भइरहेको छैन? किन आशाको ठाउँमा भय भय निराशा फैलिरहेको छ? यो निराशाको नैतिक जिम्मेवारी यो सरकारले लिनुपर्छ कि पर्दैन? हालका प्रधानमन्त्रीज्यूले आफू मेयर हुँदा प्रेमाचार्यले आत्मदाह गर्दा उहाँले भन्नुभएको थियो, त्यो आत्मदाहका धेरै कारण र सङ्केतहरू होलान्, तर सबैभन्दा ठूलो कारण राज्य हो। के आज उहाँले नेतृत्व गरेको राज्य अलग्गै भएको हो? आजको नैतिक जिम्मेवारी उहाँले स्वीकार्ने कि नस्वीकार्ने, मेरो प्रत्यक्ष प्रश्न प्रधानमन्त्रीज्यूलाई। गणेश नेपालीको जीवनलाई नबुझेकाहरूले पनि आज उहाँको मृत्युलाई मानसिक स्वास्थ्यमा सीमित गर्ने दुष्प्रयास गरिरहेका छन्। जब जब यो सरकारसँग जवाफ हुँदैन, उसले सत्य होइन कथा रच्न थाल्छ। म यसमा खेद प्रकट गर्न चाहन्छु। हामीले यो पनि सुन्यौँ, गृहमन्त्रीज्यूले राति राति प्रयास गर्नुभयो गणेश नेपालीलाई भारत लैजाने, तर उनको जीवनले ज्यानले धान्न सकेन। दुःख लाग्छ। प्रेम आचार्यको आत्मदाहपछि हाम्रै दलहरू यही सदनमा थिए, तपाईँ हामीहरू धेरैजना यहीँ थियौँ होला, म सडकमा थिएँ। त्यति बेला पनि यस्तै किसिमको होडबाजी थियो, संवेदना दिने सदनमा, मिडियाबाजी गर्ने बाहिर। तर के भयो त त्यस पश्चात? हामीले एउटा कुरा पनि आज बहस गरेनौँ कि यो देशमा जलन पीडितहरूको लागि बर्न हस्पिटल चाहिएको छ भनेर। आजको बहस त्यसमा केन्द्रित हुनुपर्थ्यो। यहाँहरू पुराना दलहरूले पनि आज मलाई अचम्म लागिरहेको छ, तपाईँ हाम्रै दलहरू थियो, तर प्रेम आचार्यको आत्मदाहपछि के तपाईँहरूले पहल गर्नुभयो त बर्न हस्पिटल बनाउनको लागि? आज म गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, क्षतिपूर्ति होइन गृहमन्त्रीज्यू, यसपटक बर्न अस्पताल, जलन पीडितहरूको अस्पतालको लागि सरकारसँग सिधै पहल कदमी गरिदिनुहोस्। एक्युब डक्टर्सहरू, एक्युब टेक्नोलोजिजहरू हामीलाई चाहिएको छ। आउने दिनका बहसहरू हामी यसमा केन्द्रित गरौँ भनेर म निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रजातान्त्रिक शासन व्यवस्थामा कुनै पनि नयाँ सरकारले पहिलो 100 दिनलाई एउटा समयवादीको रूपमा मात्र हेरिँदैन। यसलाई सरकारको राजनीतिक चित्र, चरित्र, कार्यशैली, प्राथमिकता र शासन दृष्टिको परीक्षणको प्रारम्भिक आधार पनि हो। यस अवधिमा जनताले सरकारप्रति सबैभन्दा धेरै विश्वास व्यक्त गरेका हुन्छन्। यही समयमा प्रतिपक्षले पनि सरकारलाई काम गर्ने पर्याप्त अवसर दिएको हुन्छ। सिङ्गो राष्ट्रले सरकारलाई काम गर्ने पर्याप्त अवसर दिएको छ। त्यसैले पहिलो 100 दिन सरकारको हनिमुन पिरियड मात्र थिएन, यो 100 दिन सरकारको लागि आगामी 5 वर्षको शासनको दिशा र गन्तव्य देखाउने ऐना पनि थियो। राजनीति शास्त्रले भन्छ, सरकारको प्रारम्भिक व्यवहारले नै त्यसको दीर्घकालीन शासन संस्कृति संकेत गर्दछ। त्यसैले आज म 100 दिनको समीक्षा मात्र गरिरहेको छैन। म आफ्नो दल र व्यक्तिगत तर्फबाट आगामी 5 वर्षको सम्भावित शासन शैलीको पनि धेरथोर मूल्याङ्कन प्रस्तुत गर्दछु।
सरकार गठन भएको भोलिपल्ट नै पूर्व प्रधानमन्त्री तथा पूर्व गृहमन्त्रीहरूलाई पक्राउ गरेर सरकारले आफूलाई सुशासनको नयाँ युग सुरु भएको सन्देश दिन खोज्यो। जनताहरू खुसी भए। भ्रष्टाचार, शक्ति दुरुपयोग वा मानवाधिकार उल्लङ्घनमा संलग्न जोसुकै भए पनि कानुनको दायरामा आउनुपर्छ। यसमा कसैको असहमति हुने कुरै भएन। कानुन सबैको लागि समान हुनुपर्छ। पछि उहाँहरूले हिरासत मुक्त गर्नु पर्यो। यसरी सुरुमै बलियो सरकारले अपनाएको कार्यशैलीले केही उपलब्धि दिन सकेन। यस विषयमा अझै गम्भीर प्रश्नहरू छन्। भदौ 23 र 24 गते वास्तवमा के भयो? आज सरकार गठन भएको 100 दिन बितिसकेको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कहाँ छ? सरकारसँग रहेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कहाँ छ? यी प्रतिवेदनहरू किन सार्वजनिक गरिएका छैनन्? यदि सरकार साँच्चीकै सत्य पत्ता लगाउन चाहन्छ भने सत्यलाई लुकाएर होइन, सार्वजनिक गरेर जनतालाई विश्वास गर्नुपर्छ। भदौ 23 र 24 को घटनाको जिम्मेवार को थियो? कसको गल्ती थियो? भूमिका कसको थियो? नेतृत्वमा को थियो? प्रदर्शनकारीको भूमिका के थियो? निर्दोष नागरिकहरूले किन ज्यान गुमाए? यी प्रश्नहरू उत्तर अझै सरकारले दिन सकेको छैन। उत्तर खोज्ने जिम्मेवारी पनि यही सरकारको हो। यो 100 दिन, यदि 100 दिनपछि पनि सरकारसँग उत्तर छैन भने जनताले सरकारसँग प्रश्न सोध्ने प्रत्यक्ष अधिकार राख्छन्। हामी जनताका प्रश्न सोधिरहेको छौँ। यो सरकार जेनजी आन्दोलनको शहीदहरूको बलिदान र तिनका परिवारको पीडामाथि उभिएको सरकार हो। तर प्रश्न छ, आजसम्म प्रधानमन्त्रीज्यूले ती शहीद परिवार र घाइतेहरूलाई भेट्न किन आवश्यक ठान्नु भएन? जेनजी प्रतिनिधिहरू, घाइतेहरू र शहीद परिवारप्रति प्रधानमन्त्रीज्यू किन यति टाढिनु भएको? कि प्रधानमन्त्रीज्यूलाई लाग्छ शहीद रसिक खतिवड़ाको आमा रचना खतिवड़ालाई एक थान सांसदको पद दिएर यसको पूर्ति हुन्छ? म प्रश्न सोध्न चाहन्छु। म अर्को गम्भीर प्रश्न विषय उठाउन चाहन्छु। सरकारले सम्पत्ति शुद्धिकरण विरुद्ध कठोर हुने दावी गरिरहेको छ। यो निकै राम्रो कुरा भएको छ। कठोर हुने दावी गरिरहँदा अर्कोतर्फ एउटा प्रभावशाली राजनीतिक दलका शक्तिशाली सभापति जोडिएको सहकारी अपचलनमा संलग्नतासँगै अर्को सम्पत्ति शुद्धिकरण सम्पत्ति मुद्दा फिर्ता लिएको विषय गम्भीर सार्वजनिक बहसको विषय बनेको छ। किनभने यो विषय शक्तिशाली सभापतिसँग मात्र जोडिएको थिएन। यस प्रकरणसँग जोडिएका शक्तिशाली सभापतिज्यूका निकट सहयोगीहरू जीबी राई र छविलाल जोशीहरूको अनुसन्धान समेत निष्क्रिय बनाइएको छ। सहकारी अपचलन र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा तथ्य र प्रमाणको आधारमा छिनोफानो गरेर निष्कर्षमा पुगेर पूर्ण सफाई लिने हो कि मुद्दा नै फिर्ता गर्ने हो? उहाँहरू सबैको मुद्दा किन एकसाथ फिर्ता लियो? यसमा बहस हुनु आवश्यक छ। सरकारले स्पष्टता दिन आवश्यक छ, किनभने यही बिन्दुबाट सरकारप्रतिको विश्वास नागरिकहरूमा खस्कन सक्दछ। यही बिन्दुबाट कानुनको शासनमाथि नागरिकहरूले प्रश्न उठाउन थाल्दछन्, प्रश्न उठिसकेको पनि छ। अझ विडम्बना त के छ भने सरकार स्वयं अन्तर्राष्ट्रिय रूपमा सम्पत्ति शुद्धिकरण नियन्त्रणका मापदण्ड पूरा गर्न नसके नेपाल थप जोखिममा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरिरहेको छ। एफएटिएफ लिस्टिङमा ग्रेबाट ब्ल्याक लिस्टमा पर्छौँ कि भन्ने चिन्ता अर्थमन्त्रीज्यूको सुनियो। हामीले मुद्दा छिनोफानो नगरी फिर्ता लिने हो भने अवश्य पनि हामी ब्ल्याक लिस्टमै पर्छौँ, यसमा दुई मत नै छैन। सरकार पक्षबाट मुद्दा फिर्ता लिने र सरकार पक्षबाटै सोमालिया, हाइटी जस्ता मुलुकहरूको रेन्जमा हामी पर्न सक्छौँ भनेर चिन्ता व्यक्त गर्ने डबल स्ट्यान्डर्ड हामीले प्रस्तुत नगरौँ होला। हामी एउटा कुरामा दृढ रहनै पर्छ, कानुन सबैको लागि समान हुनुपर्छ, न्याय निष्पक्ष हुनुपर्छ, सुशासन सेलेक्टिभ होइन, सबैको लागि बारम्बार बराबर हुनुपर्छ। यदि सरकारले यही आदर नै गुमायो भने पहिलो 100 दिनले आशाको होइन, संस्थागत अविश्वासको सुरुवात गरेको इतिहास लेखिने भन्ने चिन्ता छ। सम्माननीय सभामुख महोदय, हाम्रा अर्थमन्त्रीज्यूले विगतमा प्रतिपक्षमा हुँदा वैदेशिक ऋणलाई नेपालको अर्थतन्त्रको लागि जोखिमयुक्त भएको भन्दै सरकारमाथि प्रश्न उठाउनु भएको हामीले सुनेका थियौँ। तर आज स्वयं उहाँ अर्थमन्त्री बनेपछि उहाँ नै विश्व बैंक र एडिबीबाट ऋण लिन अग्रसर हुनुहुन्छ। पहिलाको ऋण लिने अभ्यास र अहिलेको अभ्यासमा कसरी फरक भयो? अर्थमन्त्रीज्यूको यो कस्तो विरोधाभास हो? नेपाली जनताले उहाँको यस्तो विरोधाभासलाई कसरी बुझ्ने? हाम्रो विद्वान अर्थमन्त्रीज्यूको कुन कुरा चाहिँ नेपाली जनताले पत्याउने हो? फेरि विगतमा सांसदहरूले विभिन्न प्रश्न गर्दा सरकारको नैतिक साहस र नैतिक मनोबलको कुरा गरिएको थियो, तर नैतिकता भनेको आफैले आफैलाई दिने प्रमाणपत्र हुन सक्दैन। सरकारको नैतिकताको मूल्याङ्कन गर्न हामी 3 करोड नेपाली जनतालाई छोडिदिउँ। संसदको रोस्ट्रममा आएर चाहिँ आफैले आफैलाई उच्च नैतिक भएको दाबी गर्नु ठिक होइन। सम्मान्य सभामुख महोदय, सरकारले बागमती नदी किनारमा अव्यवस्थित बस्ती हटाउने अभियानलाई आफ्नो प्रारम्भिक प्राथमिकता मध्ये एक बनायो राज्यको शक्ति चलाउने क्षमताले मापन हुँदैन। राज्यको शक्ति नागरिकको जीवन सुरक्षित गर्ने क्षमताले मापन हुन्छ। घर भत्काउनु सजिलो हुन्छ, तर जीवन पुनर्निर्माण गर्नु अत्यन्त कठिन हुन्छ। उनीहरूका घर भत्काइए। त्यसबेला सरकारले सार्वजनिक रूपमा घोषणा गर्यो उनीहरूलाई 10 देखि 15 दिनभित्रै वैकल्पिक आवासको व्यवस्था गरिनेछ। 10 देखि 15 दिनभित्र वैकल्पिक आवासको व्यवस्था गरियो त? किन गरिएन? सरकारले उत्तर दिनुपर्छ। हामीले राज्यको अनुहार यही देखाउने हो। सरकारको ऐना सुकुम्बासीहरूको मुखारमा देखिन्छ। सरकारलाई एकपल्ट ऐना हेर्न आग्रह गर्दछु। खाना बन्द गरेर, पानी बन्द गरेर, बर्खाको समयमा होल्डिङ सेन्टरबाट लखेट्ने यो कस्तो खालको स्ट्रेटेजी हो? सम्माननीय सभामुख महोदय, शासनमा उत्साह आवश्यक हुन्छ, तर उत्साहले योजना र नीतिको स्थान लिन सक्दैन। लोकप्रिय निर्णय लिनु र दिगो समाधान दिनु दुई फरक कुरा हुन्। राज्य कठोर हुन सक्छ तर निर्दयी हुन मिल्दैन। राज्य दृढ हुन सक्छ तर असंवेदनशील हुन मिल्दैन। यही नै प्रजातान्त्रिक शासन र आदेशमुखी शासनको बीचको अन्तर हो। सम्माननीय सभामुख महोदय, सरकारले प्रशासनिक संरचनामा सुधार गर्न खोजेको भनेको छ। सुधार नै सारा राज्यले चाहेको विषय हो, तर सुधारको अर्थ कर्मचारीलाई स्थानान्तरण गर्नु मात्रै होइन। सुधारको अर्थ योग्य प्रणाली निर्माण गर्नु हो। यदि पुरानो संरचना हटाइन्छ भने त्यसको ठाउँमा अझ पारदर्शी, अझ उत्तरदायी र
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।